ब्लक भइरहेछ त बाटो।
खाएको मैले।
साइडमा राख्नु, साइडमा
साइडमा राख्नु भाइ।
गाडी साइडमा
गाडी फर्काउनु, फर्काउनु नभएपछि
पीडितको न्यायको लागि हो।
बाइक त तपाईँले मात्रै चलाउनुहुन्छ?
भोलि बिहान 7 बजीदेखि बन्द गर्नु, उहीँ हात्ती गएर बन्द गर्नु, हामी आउन्नौँ यहाँ। होइन भने त यस्तो गरेर भएन नि, तपाईँले जनतालाई दुःख दिनुभयो।
जनता मार्ने हो त?
होइन, जनता मार्ने त होइन, तल मेनबाट नगर्नु, तर हामीलाई अहिले घर जान छोडिदिनुहोस् ल। म प्लिज हात जोडेँ, घर जान छोडिदिनुहोस्, हामी यता जान्नौँ, यता जाने हो। भोलि बिहान 7 बजी बन्द गर्नुहोस्, हामीले सहयोग दिन्छौँ, तर हामी घर जानु त पऱ्यो, हामी यता जाने न यता जाने हो। होइन, के गर्नु त हजुर, घर जानु त पऱ्यो।
समस्या छ।
सुर्खेत जाने केटो बसिरहेको छ त्यहाँनिर।
अरू कोही सुर्खेत जानेछन्, कोही घोराइ जानेछन्, कोही अलि उता जानेछन्, सबैको समस्या छ क्या।
घोराइ जाने छोडिदिउँ, अर्कोलाई सुर्खेत जाने छोडिदिउँ।
ल फाइनली यहाँ चाहिँ बाटो अवरुद्ध भइरहेको छ। आज चाहिँ हिजो चाहिँ तुलसीपुरमा चाहिँ एकजना महिलालाई चाहिँ गाडीले ठक्कर दिएर चाहिँ निधन भएको छ र अहिले चाहिँ हाम्रो यो चारैतिर चाहिँ बाटो ब्लक भएको छ तुलसीपुरमा। र अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ, सम्पूर्ण यो स्कुलको गाडी र एम्बुलेन्सलाई मात्रै छोडिएको छ र अन्य गाडीहरूलाई चाहिँ ब्लक गरिएको छ होइन। सबै ठाउँबाट चाहिँ ब्लक छ आज तुलसीपुरमा चाहिँ। हो, सही कुरा हो।
हेलो, कहाँ छौ? यहाँ माथि हात्ती बाबा आऊ त। उसलाई जीपलाई बोलाऊ। जीपलाई लिएर आऊ, जीपलाई लिएर आऊ।
ऊ त्यहाँ के भयो फेरि?
अहिले धन्न हानिदिन्थ्यो यार हामीलाई, यार दिँदा र मलाई यार।
त्यही त आगो हाल भने यार, त्यही त आगो हाल भने। पीडितको कुरा पनि सुन्दैनन् होइन।